जङ्गल छ अगाडिको पहाड, खै अलिकति भए पनि तेल बचाउँ भनेर भन्नाले अब नयाँ स्पार्क प्लग, नयाँ इन्जिन ओइल, हल्का दाङ भ्याली चाहिँ अब देख्न थाल्यो गाइज।
बर्बादै भयो गाइस, किनभने भ्लग स्टार्ट गरेकोदेखि सबै भिडियोहरू क्रप भइदिएछ के।
हेलो गाइज, त्यहाँ नि हामीलाई यहाँ देखाइछ, त्यहाँ अगाडि बाबाले हिलै हिलो भएको छ बाइक पनि, यहाँ पनि हिलै हिलो। अहिले चाहिँ अलिअलि पिच बाटो सुरु हुन थाल्यो, त्यही पनि खाल्डाखुल्टी त्यस्तै छ, धुलो, गाडीहरू पनि बाटो आइछन्। के पिच बाटो सुरु हुनु त्यही अफरोड। बाटो यस्तो सर्लो बाटो भए पो हुन्छ त गाइस। क्या दामी जङ्गल छ अगाडिको पहाड, खैरो त
जाने
न्युट्रलमा जाने ट्राई गरौँ होइन। हेरौँ न कस्तो तल चाहिँ खोला बगिरहेको छ, माथि हरियो वनहरू बाक्लो रुखहरू छन् कि क्या दामीसँगले। जङ्गल कस्तो घना छ है रोशन। हामी चाहिँ अहिले यहाँ यो ओह्रालो भएको हुनाले अगाडि पछाडि गाडी मोटर छैन नि त, त्यही भएर न्युट्रलमा अलिकति भए पनि तेल बचाउँ भनेर भन्नाले अब जाऊँ न ओह्रालोमा, अब किन तेल खर्च गर्नु भनेर चाहिँ ट्राई गर्न खोजेको। सेफ्टी तरिकाले नै हो, त्यस्तो अब हतार पनि छैन।
हुनुपर्छ, नजान्नेलाई चाहिँ फेरि गाह्रो
त गाह्रो छ, आफू कन्फिडेन्ट हुन्छ भने मात्रै गर्नु होला। तर फेरि एकचोटि मेरो इन्सिडेन्ट के भएको छ भने त्यस्तै गरी ट्याङ्क फुल हालेर गएको म होइन त्यसपोदेखि घर जाँदा टक्क हल्का तल निकालेदेखि घर गएको थिएँ। त्यस्तै मैले न्युट्रलमा जाने अफ गरेको गरेको त्यो कार्बोरेटरको पाइप चाहिँ आउँदाखेरि तल ओभर पेट्रोल पेलेको गऱ्यो भने त्यो तल फाल्थ्यो। खै के भयो त इन्जिनमा पानी पसेर पेट्रोल पसेर बाइक स्टार्ट बन्द भयो। त्यति बेला चाहिँ रातिको बेला चाहिँ मेकानिक बल्ल तल्ल पाएर राति मोबिल सबै फालेर अनि नयाँ स्पार्क प्लग, नयाँ इन्जिन ओइल हालेर अनि म एक्लै थिएँ त्यति बेला हिँडेको। अनि त्यहाँदेखि मैले त्यो पाइप पनि झिकेर फालेँ, त्यो बाहिर ड्रेन आउट गर्ने पाइप। अनि त्यसपछि मैले त्यस्तो न्युट्रलमा हिँड्ने काम पनि गर्दैन म लङ राइडमा, आज अझै हिँडेर हो भनेर अनि हिँडेको। अब घाम पुरै डुबिसक्यो, चिसो हावा चलिरहेको छ, ज्याकेटहरू हुडीहरू लगाएको हुनाले त्यस्तो फिल त भएको छैन, तर खुट्टातिर मोजा मात्र लगाइएको छ नि त, खुट्टातिर चाहिँ भएको छ। बिस्तारै बिस्तारै गइरहेको छौँ हामी। त्यहाँ हर्न दिनुपर्छ रहेछ। हल्का दाङ भ्याली चाहिँ अब हल्का देखिन थाल्यो गाइज। अनि अब यो ओह्रालो हामी कट्यौँ भने त अनि दाङ भ्याली आइहाल्यो नि। तल खोला बगिरहेको छ, सानो गाउँहरू देखिरहेको छ। जे होस् गोप्रो अब पहिला चाहिँ मैले मोबाइलबाट पनि भ्लगिङ गर्थेँ, यो मोटो भ्लग। त्यति बेला चाहिँ पनि मान्छेहरूको रियाक्सन राम्रै हुन्थ्यो। झन् अहिले यो गोप्रोदेखि खिच्न थालेरदेखि चाहिँ सबैजनाले हेर्नुहुन्छ, अब खतरै ठुलै युट्युबर हो कि भन्ने मान्नुहुन्छ होला। अब स्ट्रगल गरिरहेको छु मैले, अब एक न एक दिन सफल त भइहाल्ला। बाटो यस्तो चिल्लो हुनु पऱ्यो कि सबै। हेर्नु न यता माथि तल कस्तो दामी घरहरू ट्याक्क मिलेर बसेको छ, तल खोला बगिरहेको छ। गोप्रोले क्याप्चर गरिरहेको छ कि छैन। खेतका गराहरू पनि कस्तो मजाले त्यहाँ देखेका छन्। ल हेर्न सक्नुहुन्छ अब भ्याली, तुलसीपुर दाङ भ्याली देखिन थाल्यो। बाटो पिच पनि अब अफरोड त्यस्तो छैन, खाल्डाखुल्टी चाहिँ छ, तर अफरोड चाहिँ त्यस्तो छैन। अब चाहिँ पिचै पिच छ हाम्रो बाटो। अब चाहिँ रन्केर जानुपर्छ। पहिला न्युट्रलसम्म कहाँसम्म पुगिन्छ हेरौँ। पिपलको लहराहरू कस्तो तल, पहिला सानोमा हामी यस्तै लहरामा झुन्डेर खेलिन्थ्यो पिकनिक आएको बेला, याद आयो। अब हर्ने सुरु भयो कि माछा चोर पनि हुन्छ। लाउरे चोर आइसकेको छौँ हामी। ल गोप्रोमा पुरा
क्यामेरा
त्यसै गर्छ। गोप्रोको क्यामेरा चाहिँ मैले क्लिन गरिसकेँ। अब हामी भ्यालीभित्र प्रवेश गरिसकेका छौँ। अब झन् स्पेसल बजार हुन्छ, अगाडि सुरु हुन्छ। त्यो बाटो नानी लगाउनु पनि एकदमै चाहिँ हामी रत्नचौरबाट पनि हामी अलि अगाडि आइसकेका छौँ। यहाँ चाहिँ बजार एरिया सुरु भइसक्यो दाङ तुलसीपुरको। र त्यहाँ अगाडि बाबाले चाहिँ त्यो बेन्च चोकनिर भेट्नु भन्नुभएको छ। बाबा त घुम्न आउनु भएको रहेछ कि, त्यो बाबालाई हामी भेट्छौँ अनि त्यसपछि दिदीकोमा जान्छौँ। तुलसीपुर लेखिसक्यो त्यो बोर्डमा। मेरो बानी चाहिँ यो कस्तो भने यो साइड लाइट अफ गर्ने बानी छ क्या खालि।
तल हुन्छ।
ल यहाँ दिदीकोमा चाहिँ हामी आइसक्यौँ। भित्र फ्युल पनि अफ गरिदिउँ। हेर्नु त यहाँ हिलै हिलो भएको छ बाइक पनि, यहाँ पनि हिलै हिलो।
बाइक चाहिँ मैले त्यहाँ राखिदिइसकेको छु। भित्र जाउँ, दिदीहरू के गर्दैन। ओहो
Welcome छ भाग्यमानीलाई जिउ गर्दैछ मामालाई बा फोहोर छ रे।
आशीर्वाद, किनभने पन्जा फोहोर छ। खै प्रशंसा कता कराउँछिन्?
भर्खर स्कुलबाट आएर म कराउँछु कि। क्यामेरा अन छ, क्यामेरा अन छ।
ए हजुर अनै छ।
यो बाबा हामी आइयौँ। ऊ त्यसलाई गिजर अन गरिदिने भने चाहिँ त्यो ग्यास अन अनै छ।
ए मोटीले भित्र नुहाउनु लगाएर रहेछ नि त।
के ग्यासबाट हो गिजर?
हजुर
के छ चिनिनौ?
अन गरिदेऊ त रोशन।
चिनिनौ? भिडियो हेरिरहेको रहेछन् भान्जीले। अहिले खेल्नुपर्छ भान्जीसँग। भान्जीले यहाँ मोबाइल दिइरहेको छिन् मलाई। आराधना हेलो हेलो गर न। हेलो तिमी देखियौ यहाँ? तिमी देखियौ होइन? ल अनि यहाँ हाम्रो को हो? यहाँ हाम्रो ठुली भान्जी, मामा भान्जी यहाँ आज धेरै पछि भेट भयो हुनाले टाँसिरहेको छ।
एक महिना मात्र भयो।
एक महिना हो, एक महिना अस्ति तिहारमा आएको बेला होइन भेट भएको थियो। त्यति बेलाको भिडियो हजुरहरूले हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ, चेकआउट गरेर हेर्न सक्नुहुन्छ। अरू के छ त मुटुको खबर?
मुटुको खबर ठिक छ।
अनि अघि नै हो हामी फ्रेस फ्रेस भएर बस्यौँ। अनि दिदीले खाजा पनि बनाउनु भएर खाजा पनि खाएर भान्जीहरू यहाँ खेलिरहेको थिएँ।
खाजा खायौँ।
म खिच्छु भनेर म उठेर गोप्रो चार्जमा हालेको थिएँ कि चार्ज थिएन। अनि त्यति बेला लिएर आउँदा फेरि अहिले चाहिँ खेल्न बन्द गरिहाल्यो लाज मानेर। लाज मानेर हो के गरेर त?
होइन, यत्तिकै
अनि अब होमवर्क गर्ने कि नै?
गर्ने।
अब भान्जीको स्कुल रहेछ अनि भोलि शुक्रबार, अनि भोलि स्कुल पनि जान्छन्, होमवर्क सोमवर्क अब यिनी गर्छन्। र आजको भिडियो एकदमै जाम भयो बाटोमा आउँदा, एकदम धुलो। ओहो बिस्तारै बिस्तारै भान्जीहरू खेलिरहेछन्। आराधना र भाइले यता उता माइलो दिदीको भान्जीहरूसँग कुरा गरिरहेछन्, माइलो दिदीहरूसँग। ए यहाँ चकचक चकचक गरिरहेछन् यो गोप्रो लिने। यहाँ तिमी देखिया छौ? चुचु चुचु कुटु कुटु कुटु। र भिडियो पनि धेरै लम्बे तम्बे भइसकेको छ क्या। अनि आज त्यही जाममा पऱ्यो, एकदम धुलो धुवा कतै गुद्रुक। आजको भिडियोलाई हामी यहीँसम्म राख्दछौँ र भोलि पनि म भिडियो स्टार्ट गर्नेछु। भोलि हामी मार्केटतिर घुम्नेछौँ अनि पर्सि फेरि हामी घरतिर फर्किनेछौँ।
बजार मार्केट घर फर्किनेछ।
बर्बादै भयो गाइज, किनभने अब त्यत्रो हिजो मैले गोप्रोबाट मोटो भ्लग गरेको फुटेज निकालेको थियो, कस्तो राम्रो कन्टेन्ट भएको थियो नि त। बिच बाटोमा अब एकदम बाटो अफरोडिङ भन्नुहुन्छ भने नेक्स्ट लेभलको बाटो बन्दै पनि थियो, बाटो बिग्रेको पनि थियो। बिग्रेको त अब 12-13 वर्षदेखि बाटो बिग्रेकै हो, मैले थाहा पाउने भएदेखि त्यस्तै छ बाटो। तर बन्न थालेको हुनाले डोजरले चाहिँ बिच बाटोमा त्यो रोडहरूलाई चाहिँ चौडा गराउँदै थियो। पुरै बाटो जाममा परिरहेछ अहिले तुलसीपुर जाँदा। हेर्न सक्नुहुन्छ कति बेला खुल्छ, बाइकलाई यता राखेको। जस ढुङ्गाहरू फुटाल्दै थियो कि त्यही भएर जाम परेको थियौँ हामी हिजो। अनि त्यति बेला अब जामबाट निस्किन लागेको यताउता। अनि भ्लग स्टार्ट गरेकोदेखि सबै भिडियोहरू क्रप भइदिएछ कि गोप्रो ह्याङ भएर सबै भिडियो। म त फुटेज खिचिरहेको थिएँ, तर गोप्रोले चाहिँ अनि फुटेजहरू क्रप गर्दैछ। अनि जम्मा 10वटा फुटेज मात्रै काम लाग्ने आएको थियो। अनि त्यही भएर मैले चाहिँ त्यो बिचबाट जुन अफरोड सकिसकेपछि अब कपुरकोटदेखि आउँदा जुन अफरोड स्टार्ट हुन्छ त्यो सबै सकेर राम्रेदेखि तल दाङ स्टार्ट भइसकेपछि जुन पिच बाटोहरू स्टार्ट हुन्छ नि त, अनि त्यहीँदेखि मात्रै भिडियो रेकर्ड भएछ। अनि डाइरेक्टै दिदीकोमा आएको रेकर्ड भएको रहेछ। मैले जति फुटेजहरू क्रप भएको थिएन अनि त्यही फुटेजहरू मात्रै मैले एडिट गरेँ। अघि चाहिँ एडिट गर्दा अनि गोप्रोदेखि मेरो फोनमा चाहिँ मैले त्यो फुटेजहरू राख्दाखेरि बल्ल थाहा भयो कि, अनि त्यही भएर साह्रै दुःख लाग्यो, एकछिन त तनावै भयो। अब के गर्ने, त्यो फुटेजहरू अब रिकभर पनि हुँदैन, क्रप भइसक्यो। अब म त्यही पनि अब जाँदाखेरि चाहिँ म त्यो अफरोड, त्यो बाटो तपाईँहरूलाई के कस्तो छ सबै देखाउने छु। अलिक चिसो भएको हुनाले मैले यहाँ यो हुडीहरू लगाएको छु। गोप्रोलाई चाहिँ गोप्रो ह्याङ भइरहेको थियो, अनि आएर मैले चार्जमा हालेँ। अघि चाहिँ गोप्रो फर्मेट गर्नु पऱ्यो, गोप्रो फर्मेट नगर्दासम्म सबै क्रप गरिदिने रहेछ। अनि गोप्रोको मेमोरी कार्ड चाहिँ मैले फर्मेट गरेँ गोप्रोदेखि, मैले चाहिँ ल्यापटप ल्याएको थिइनँ, त्यही भएर अलिकति नराम्रो लाग्यो। र अहिले चाहिँ अब जे हुन्छ अब राम्रैकै लागि हुन्छ भनेर सोचेर फेरि मैले जे जति फुटेज थियो त्यसलाई एडिट गरेर अनि रेडी गरेको छु। आज बेलुका यो भिडियो आउँछ। यो भिडियोलाई चाहिँ यहीँसम्म राख्दै म छुट्टिन्छु। त्यतिन्जेलको लागि बाई गाइज। अब चकचक सुरु भइसक्यो। हेलो, हाम्रो भान्जी एकदम आराधना आफ्नै सुरमा खेलिरहन्छ नि।
Hello, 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 hello.
hello hello. ल म चाहिँ अब भान्जीलाई यहाँ होमवर्क सिकाइदिन्छु। को आयो?
मामा।
प्रिन्सु प्रतिज्ञा। ल हाम्रो भान्जीहरू, दिदी के छ त खबर?
ए मोबाइल
ठिक छ, ठिक छ, आफ्नो के छ?
ठिक छ दिदी, हामी त्यही दिउँसो आइपुग्यौँ।
काटा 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 चाहिँ यो त
3 बजीतिर घरबाट हिँडेको, दिउँसो यहाँ त्यस्तै 5 बजी आइपुगिसकेका थियौँ।
यो
यसको सिकाइदिनु।
यहाँ कहिले आउँछौ त?
त्यता अब जाडो बिदा भयो भने आम्ला, अब भोलि पर्सि
त्यस्तो भन्न पाइँदैन मामा।
के भनेको छ यहाँ पढ्नु
आइसक्यो।
पर्सि पर्सि फर्किहाल्छौँ, त्यही भएर अब हेरौँ के हुन्छ नै।
बस
आऊ न, बाइक छ, बाइक छ, आइहाल।
हो दिदी, अब हुन्छ।
यहाँ पढ्नु।
आराधना खेलिरहेको छु होइन, खुट्टीमा अहिले चोट लाग्छ नि त।
यो
ल फेरि कुरा गरौँ ल, गर्दै गर।
ए हुन्छ दिदी, हुन्छ, फेरि कुरा गरौँला। नानीहरूलाई देख्यो, तपाईँलाई देख्यो, खुसी लाग्यो।
आयो
आयो भने आऊ है, एक रातको लागि भए पनि।
हुन्छ दिदी, हुन्छ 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 दिदी, हुन्छ।
बाई।
ल bye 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 bye. ल सबैलाई बाई।
पीडिका
ल सकेसम्म म अहिले यो भिडियो हाल्ने कोसिस गर्छु, सकिनँ भने भोलि आउँछ।
पतङ्गिका पतङ्गिका
हालिहाल्नु, म पुरीमा आउँछु, भिडियो नै हाल्नु।
सब भेटाउनुहुन्छ क्या।
हालिहाल्नु, हालिहाल्नु।
सबै भेट्यो।
3-3 दिनको ग्यापमा हाल्छु कि आजभोलि, अलि नभ्याएर।
मसक त कहाँ छ भनेदेखि
कति कुर्सी भिडियो अब आउँछ, अब आउँछ।
म ए मसक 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 यो भयो होइन, भयो।
आउँछ आउँछ, अब आउँछ। ल छुट्यौँ त अहिले, अब पछि फेरि कुरा गरौँला। ल बाई,
अनि भ्रम भयो, भ्रम यो भएको छैन होइन।
ल बाई, ल bye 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 bye. Aradhana झगडा गर्ने ऐ ऐ कुटु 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 कुटु।
ल ल्या बाहिर ल्याएको म यहीँ मात्रै गर्नुहोस्।
ल मामा,
मामा
यहाँ भान्जीले यहाँ होमवर्क कस्तो गर्ने रहेछन् त, संस्कृत पढ्दो रहेछन् मेरो भान्जीले। हेर्नुहोस् त, गोलो घेरा लगाउनुहोस् तल नेपालीमा छ, यहाँ माथि उदाहरण नानु सारेन शब्दान अन्तिसे रेखाए परिवेश एत। ल होमवर्क कम्प्लिट गर अनि खेलौँला है,
हुन्छ
यता हेरेर हुन्छ।
हुन्छ।